घर राम्रो हुने, सेवा चाहिँ नि जनताले सोचे अनुसारको दिन सकिएन भने त्यो घरको औचित्य र हाम्रो लगानीको खासै महत्त्व रहँदैन। त्यसैले मेरो जनप्रतिनिधि साथीहरू, वडाध्यक्ष लगायत अन्य सबै साथीहरूलाई सेवाग्राहीलाई अब सन्तुष्ट बनाउने किसिमबाट हामीले त्यो वडा कार्यालयबाट सेवा दिन सक्नुपर्छ। त्यो सक्यौँ भने हाम्रो यो लगानी, परिश्रम, मेहनत र सबैको सपना पुरा हुन्छ भन्ने मलाई लाग्छ। त्योतर्फ यहाँहरूले ध्यान दिनुहोला, त्यो पनि म अनुरोध गर्न चाहन्छु। अब यो समाजघर निर्माणको क्रममा यहाँ सङ्घ सरकार, प्रदेश सरकार, स्थानीय सरकार, यत्रो धेरै जग्गादाता, चन्दादाता, जसलाई मैले यत्रो चाहिँ 5 लाख, 10 लाख, 2 रोपनी जमिनै दिनुभएको छ। स्वदेश पोखरामा बस्ने होस्, यहीँ बस्ने होस् अथवा विदेशमा बस्ने होस्, तपाईँहरू सबैले यो भवनको लागि पनि ठुलो योगदान दिनुभएको छ। आर्थिक रूपमा, कसैले चाहिँ शारीरिक रूपमा, कसैले मानसिक रूपमा, सबैले यसमा योगदान गर्नुभएको छ। तपाईँहरू पनि सबैलाई म यसमा पनि हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र समाजमा केही गरौँ भनेर स्वस्फूर्त रूपमा आउनुभएका तपाईँ दिदीबहिनी दाजुभाइहरू जो हुनुहुन्छ, तपाईँहरूलाई म नमन पनि गर्न चाहन्छु, तपाईँहरूप्रति म आभार पनि व्यक्त गर्न चाहन्छु कि समाज निर्माणको क्रममा सरकार एक्लैले मात्रै सबै कुरो गर्न सक्दैन। सरकार, निजी क्षेत्र र स्थानीय जनताहरू मिलेर मात्रै हामीले यो समाजलाई परिवर्तन गर्न सक्छौँ र यसको आवश्यकताहरूलाई पूर्ति गर्न सक्छौँ। गत वर्ष आउँदा मलाई धेरै साथीहरूले भन्नुभयो कि बाटोको धेरै समस्या छ, हामीलाई चाहिँ यो दोबिल्ला यता तलबाट के भन्छ गगटेबाट यहाँ माथि आर्थरसम्म जाने बाटोको स्तर उन्नति गराइदिनुहोस् भनेर भन्नुभएको थियो। 1 करोड बजेटलाई मैले चाहिँ नि 5 करोडको बहुवर्षीय योजनामा राखेर अहिले त्यो काम सम्पन्न भइराखेको छ। आज यो बाटो गत वर्षमा यो यतापट्टिबाट आएको हुनाले अर्को बाटो पनि छ, स्याङ्जा भएर पनि जाने बाटो छ, त्यहाँ पुगिन्छ आर्थर भनिसकेपछि मैले त्यो बाटोबाट जान्छु, म त्यसो भए त्यताबाट हेर्छु के अवस्था रहेछ त्यहाँको भन्ने हिसाबले म आज स्याङ्जाको यो के भन्छ यो फुलबारी हुँदै यो चाहिँ नि माझ कटेरा भएर आएको हुँ। केही छोटो बाटो मलाई लाग्छ 2-3 किलोमिटर बाटो चाहिँ नि जोड्न पर्ने आवश्यकता रहेछ। अब तपाईँ ढुक्क हुनुहोस्, त्यो बाटो जोडिन्छ। पञ्चासे क्षेत्रको विकासको लागि तपाईँहरूले भनिरहनु भएको छ, गत वर्ष पनि भन्नुभएको थियो। मैले चैतको 4 गते गण्डकी प्रदेशको पोखरालाई नेपालको पर्यटकीय राजधानीको रूपमा घोषणा गरेँ। गण्डकी सरकारले त्यसलाई घोषणा गर्ने भनेर पास गर्यो र तत्कालीन नेपालका प्रधानमन्त्रीलाई लिएर आएर हामीले त्यो घोषणा पनि गरायौँ। त्यो गण्डकी प्रदेशको पोखरा मात्रै होइन, पोखरा एउटा ब्रान्डिङ मात्रै हो। हामी चाहन्छौँ कि समग्र गण्डकी प्रदेश नै नेपालको पर्यटकीय राजधानीको रूपमा विकसित हुनुपर्दछ। यहाँ जति पनि धार्मिक पर्यटकीय क्षेत्रहरू छन्, हामीसँग भएका जुन सांस्कृतिक गतिविधिहरू छन्, जुन हाम्रो जातीय विविधताको मौलिकता छ, हामीसँग भएका हिमालहरू, पहाडहरू लगायतका अन्य जे जति हाम्रो सम्पदाहरू छन्, त्यसलाई नेपालमा मात्र होइन विश्वमा नै बेचेर गण्डकी प्रदेशमा बढीभन्दा बढी पर्यटकहरूलाई भित्र्याउने हाम्रो लक्ष्य हो, हाम्रो चाहना हो। त्यसै चाहनालाई पुरा गर्नको लागि हामीले पोखरालाई पर्यटकीय राजधानी नेपालको भनेर घोषणा गरेका हौँ। त्यो सँगसँगै क्रमिक रूपमा हामी गण्डकी प्रदेशको धार्मिक क्षेत्रहरू, पर्यटकीय क्षेत्रहरू सबैको प्रवर्धन गर्दै जान्छौँ। गत वर्ष नै हामीले त्यो घोषणा गर्ने क्रममा नै पोखराको वरिपरिको 11वटा स्थलहरूलाई हामीले पर्यटकीय गन्तव्यको रूपमा चाहिँ नि पहिचान गरेर त्यसको पूर्वाधार निर्माण गर्नको लागि कार्यक्रमहरू राखेका छौँ। त्यो 11वटा गन्तव्य स्थल मध्येमा पञ्चासे पनि छ। म यहाँहरूलाई यो पनि जानकारी गराउन चाहन्छु। र अरू जसरी अरू पर्यटकीय स्थलहरूलाई हामी प्रमोसन गर्दै जान्छौँ, त्यसरी नै यो पञ्चासेलाई पनि हामी पर्यटकीय क्षेत्रको रूपमा त्यसलाई चाहिँ विकास गर्दै जान्छौँ। अर्को कुरा पनि म तपाईँहरूलाई भनौँ, अब धेरै समय लाग्दैन, पोखराबाट पञ्चासेसम्म जोड्ने बाटो जुन निर्माण भएर आइराखेको छ, मैले भनेको छु कि मेरो कार्यकालमा नै यो म सम्पन्न गराउँछु, त्यो पनि सम्पन्न हुन्छ। यो कुरा पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अब अरू धेरै आवश्यकताहरू हाम्रा छन्, धेरै चाहनाहरू हाम्रा छन्, तर हामीसँग स्रोत र साधन सीमित छ। मलाई पहिलो पटक म मुख्यमन्त्री हुँदाखेरि 1-1.5 महिनापछि मैले गण्डकी प्रदेशको बजेट बनाउनु पर्यो। अनि यति धेरै साथीभाइहरू आउनुहुन्थ्यो, बाटो, सिँचाइ, खानेपानी, गुम्बा, मन्दिर, मस्जिद, चर्च, समाजघर, आमाघर, मगर घर, गुरुङ घर। अहिले त पछाडि त गुरुङले मगरले सबैले माग्न थालेपछि बाहुन छेत्रीले पनि माग्न थालेछन्। हामीलाई पनि तागादारीहरूलाई पनि हाम्रो समाजघर चाहिन्छ भनेर उहाँहरूको पनि माग छ। भने यति धेरै माग थियो छ कि मलाई के लाग्यो भन्दाखेरि 1 खरब रुपियाँ जति बजेट बनाउन पाएँ भने यो साथीभाइहरूको मागलाई म सम्बोधन गर्न सक्थेँ भन्ने मेरो मनमा लागेको थियो। अब म मुख्यमन्त्री भएँ, बजेट त जम्मा मैले 33 अरबको बनाएँ, किन आम्दानी नै थिएन। त्यसपछि म अहिले 11वटै जिल्ला 85वटा पालिका छ हाम्रो, 85वटा पालिकामध्ये झन्डै 70 भन्दा बढी पालिका त म आफै पुगेको छु र 85वटै पालिकाका साथीभाइहरू, जनप्रतिनिधि, पार्टीका साथीहरू, अन्य चाहिँ नि यो समाजका अगुवा साथीहरू जो हुनुहुन्छ उहाँहरूसँग मेरो संवाद हुन्छ, भइरहेछ। अहिले गण्डकी प्रदेशको जे आवश्यकता छ र जे गर्नुपर्ने मैले देखिरहेको छु, यसलाई हेर्ने हो भने, यसलाई सम्बोधन गर्ने हो भने गण्डकी प्रदेशमा वर्षको 5 खरब रुपियाँको बजेट बनाउन सक्नुपर्छ हामीले। तर हामीसँग त्यो अनुसारको आम्दानी छैन। खर्च गर्नुको लागि त पहिला आम्दानी हुनु पर्यो। आम्दानी नभएको कारणले गर्दाखेरि त्यो अनुसारको एकैपटक सबै कुरो सम्बोधन हुन सक्दैन। क्रमिक रूपमा हामी सम्बोधन गर्ने प्रयत्न गरिरहेका छौँ। अब यो सँगसँगै हामीले आम्दानी पनि बढाउनु पर्यो भनेर अहिले यो दोस्रो पञ्चवर्षीय योजनामा आएपछि हामीले बनायौँ कि हामीले गण्डकी प्रदेशको एउटा नारा थपेका छौँ। पहिला समृद्ध गण्डकी प्रदेश, सुखी प्रदेशवासी भन्ने थियो। त्यसमा आत्मनिर्भर र समृद्ध गण्डकी प्रदेश। किनभने आत्मनिर्भर नबनिकन चाहिँ अर्काको भरमा मात्रै हामीले यहाँको विकास गर्न सक्दैनौँ। त्यो स्थानीय नगरपालिकाको हकमा पनि त्यही हो, स्थानीय तहको हकमा पनि त्यही हो, प्रदेशको हकमा पनि त्यही हो, सङ्घको हकमा पनि त्यही हो। तर हाम्रो चाहिँ नि अहिलेसम्म जे आम्दानी छ, के भन्ने त्यसले, यो के अरे स्रोत साधन छ, त्यो स्रोत साधनलाई हामीले पहिचान गरेर हामीले आम्दानीको क्षेत्रहरूलाई पनि बढाउनु पर्यो। र अर्को कुरा के पनि छ भन्दाखेरि हामीले तपाईँहरूलाई नै थाहा छ कि तपाईँहरू जो आर्थरवासीहरू हुनुहुन्छ, तपाईँहरू यहाँ बसेको बेलामा र अहिले छोडेर जानुभएको छ कतिपय, कति पोखरा जानुभयो होला, कति हङकङ जानुभयो होला, कति चाहिँ नि अमेरिका जानुभयो होला, कति युके जानुभयो होला। लाउरे बाहुनाले धेरै जसो त युकेतिरै हुनुहुन्छ होला, हङकङतिरै हुनुहुन्छ होला यहाँको समाजको मान्छेहरू। तपाईँहरूले यहाँ बस्दाखेरि र अहिलेको बिचमा त विकासको पूर्वाधारहरू त धेरै परिवर्तन भएको छ, धेरै बाटो बनेको छ, खानेपानीको सुविधा छ, स्वास्थ्य चौकीको स्तर उन्नति भइराखेको छ, विद्यालयहरूको चाहिँ शिक्षाको पनि स्तर उन्नति भइरहेको छ, तर गाउँमा मानिसलाई अडाउन सकिएको छैन। अहिलेको हाम्रो सबैभन्दा ठुलो चिन्ता भनेको विकासको पूर्वाधारहरू गाउँ पुर्यायौँ, तर गाउँको जनता गाउँ छोडेर बाहिर जाँदैछन्। यो चाहिँ नि सबैभन्दा हाम्रो चिन्ताको विषय हो। यसलाई कसरी सम्बोधन गर्ने त्यही नै मात्रै अहिले चाहिँ हाम्रो लक्ष्य छ। त्यसैले मैले अघि पनि भने कि गण्डकी प्रदेश सरकारले दोस्रो पञ्चवर्षीय योजना बनाउँदै गर्दाखेरि अब हाम्रा खाली भएका घरहरूलाई कसरी मानिस बस्न योग्य बनाउन सकिन्छ, हाम्रा बाँझो रहेका जमिनहरूलाई उत्पादन कसरी गर्न सकिन्छ, त्योतर्फ लक्षित हाम्रो योजनाहरू हुनुपर्छ भनेर हामीले हाम्रो पञ्चवर्षीय योजनामा केही कुराहरूलाई अगाडि बढाउने प्रयत्न गरेका छौँ। गण्डकी प्रदेशको सन्दर्भमा अहिलेलाई भन्ने हो भने कृषि र पर्यटनबाट नै हामीले चाहिँ यसलाई समृद्धि पनि बनाउन सक्छौँ र यहाँको स्थानीय जनताको आय स्तर, आर्थिक जीवन स्तर पनि यसलाई चाहिँ उकास्न सक्छौँ भन्ने हाम्रो ठम्याइ हो। त्यसैले हामीले कृषिका क्षेत्रमा पनि धेरै लगानीहरू गरेका छौँ, चाहे पशुपालनमा होस्, चाहे चाहिँ फलफुल खेतीमा होस्, चाहे अन्न उत्पादनमा होस्, चाहे तरकारी बालीमा होस्। गण्डकी प्रदेश सरकारले उत्पादनमा आधारित अनुदान भन्ने कार्यक्रम लिएर आएर तपाईहरुले जति खर्च गर्नुहुन्छ त्यो उत्पादनहरू गर्दाखेरि त्यो आधा, लगभग आधाभन्दा बढ्ता हिस्सा हामीले चाहिँ तपाईहरुलाई अनुदान पनि दिने व्यवस्था पनि गरेका छौँ। र कतिपय साथीहरूले भन्नुहुन्थ्यो र भन्नु पनि हुन्छ, उत्पादन त हुन्छ, त्यसको बजारको ग्यारेन्टी के छ? हामीले भनेका छौँ, म अहिले पनि भन्छु, उत्पादन गर्नुहोस्, बजारको ग्यारेन्टी सरकारले गर्छ। तपाईँको कुनै पनि उत्पादन खेर जान हामी दिँदैनौँ। तर त्यसको लागि अलिकति वैज्ञानिक यो चाहिँ आधुनिक किसिमबाट, व्यावसायिक किसिमबाट हामीले चाहिँ नि चाहे यो तरकारी उत्पादन होस्, चाहे फलफुल उत्पादन होस्, चाहे चाहिँ दुग्धजन्य पदार्थ, चाहे मासुजन्य पदार्थ उत्पादन होस्, व्यावसायिक किसिमबाट हामी अगाडि जानु पर्यो। तपाईँले घरमा पाल्नुभएको एउटा बोका लिनको लागि सरकार यहाँ आर्थर डाँडासँग आउन सक्दैन। एक बोट सुन्तला लिनको लागि सरकार आफै यहाँ आउन सक्दैन। तर तपाईँले सबैजना मिलेर व्यावसायिक रूपमा पशुपालन गर्नुभयो अथवा के अरे मासुजन्य पदार्थको लागि बाख्रा पालन गर्नुभयो, दुग्धजन्य उत्पादनको लागि गाई के अरे भैँसी पाल्नुभयो, दुध उत्पादन गर्नुभयो भने सहकारी या समूहमा तपाईँहरू कृषकहरू दर्ता भइसकेपछि त्यसबाट हुने उत्पादन त्यही समूहको माध्यमबाट या सहकारीको माध्यमबाट तपाईँहरूले मार्केटमा आफू बेच्नुहोस्, हामीलाई केही हस्तक्षेप गर्दैनौँ। जब तपाईँहरू बेच्न सक्नुहुन्न, सरकार तपाईँहरूको त्यसको मार्केटको ग्यारेन्टी गरिदिने, बजारको व्यवस्थाको ग्यारेन्टी गरिदिन्छ भनेर पनि हामीले भनेका छौँ। तर यो मैले पोहोरदेखि हरेक सभामा भन्दै आएको छु, तर यो पलायन, विदेश पलायन अथवा सहर पलायन हामीले रोक्न सकेका छैनौँ। त्यसैले अब उत्पादनमा कसरी युवाहरूलाई जोड्ने, ग्रामीण जनजीवनलाई उत्पादनसँग कसरी जोड्ने, त्यो नै अहिलेको सबैभन्दा ठुलो चिन्ताको विषय हो। तपाईँ जो यो गाउँमा बसिरहनु भएको छ एकदम राम्रो छ, तपाईँहरूलाई हामीले सकेको के सहयोग गर्नुपर्छ? मैले भने बाटोको सहयोग, अरू सहयोग लगभग भइराखेकै छ, हुन्छ क्रमिक रूपमा। उत्पादनसँग जोड्ने कुरामा पनि हामीले केही सहयोग गर्न चाहेका छौँ, त्यो पनि यहाँहरूले चाहिँ अलिकति चासो पनि लिनु पर्यो। र जो यो गाउँ छोडेर जानुभएको छ र चाहे विदेशमा बस्नु भएको छ, चाहे गाउँभन्दा बाहिर बस्नु भएको छ, तपाईँसँग भएको केही न केही सिप, तपाईँसँग भएको केही न केही ज्ञान र तपाईँसँग आर्जन गर्नुभएको केही न केही धन यो गाउँको लागि, आफ्नो जन्मभूमिको लागि, आफ्नो मातृभूमिको लागि हाम्रो जिम्मेवारी छ। आज म जुन ठाउँमा जे अवस्थामा छु, चाहे युकेमा हुँ, चाहे हङकङमा हुँ, चाहे पोखरामा बसौँ, चाहे काठमाडौँमा बसौँ, यो अवस्थामा पुर्याउने भनेको यो आर्थरको माटो हो। त्यसैले त्यो माटोप्रति पनि मेरो जिम्मेवारी छ। मैले धन कमाएँ, मैले ज्ञान कमाएँ, मैले सिप कमाएँ, त्यो मेरो जन्मभूमिका प्रति यो सिप, यो ज्ञान र यो धन केही अंश मैले समर्पण गर्नुपर्दछ भन्ने भावना पनि हामीले जगाउनुपर्छ। म यो कुरा पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। बन्दैन भनेको इतिहास पनि छैन। कतिपय कुराहरू तपाईँहरूले सुन्नुहुन्छ अहिले, केही पनि भएन नेपालमा, केही पनि हुँदैन नेपालमा, यस्तो खालको जबरजस्त भाष्य निर्माण गर्ने प्रयत्न भएको छ। मैले भने तपाईँ आर्थरवासीहरू 48 सालभन्दा पहिला टेलिफोन गर्न मलाई लाग्छ कुस्मा नै झर्नु पर्थ्यो। तपाईँको आर्थर डाँडामा थिएन होला टेलिफोन। बहुदलीय व्यवस्था आउनुभन्दा पहिला यहाँ चाहिँ टेलिफोन थियो जस्तो मलाई लाग्दैन, सायद कुस्मा झर्नु पर्थ्यो सबैजना। आज प्रत्येक मान्छेको खल्तीमा कम्तीमा एउटा टेलिफोन छ। स्वास्थ्य सुविधा लिन पर्यो भने पनि कुस्मा नै झर्नु पर्थ्यो। गुणस्तरीय छैन होला, तर एउटा स्वास्थ्य चौकी यहीँ छ। विद्या शिक्षाको गुणस्तर के अरे हाम्रो चाहिँ नि रेशमजीले भन्दै हुनुहुन्थ्यो, एउटा के यहाँ के बोर्डिङ स्कुल कि के खुलेपछि कोही पनि यहाँको चाहिँ विद्यार्थीहरू बाहिर गएको छैन भनेर भन्नुभएको थियो। शिक्षाको गुणस्तर नि केही न केही बढेकै छ। शिक्षा त अहिले झन् यस्तो भयो कि पढ्ने विद्यार्थी नभए हुनाले विद्यालयहरू मर्ज गर्नुपर्ने अवस्थामा छ। त्यो शिक्षामा पनि गुणस्तर के अरे प्रगति भएको छ, बाटोघाटोमा भएको छ। बिजुली पनि 48 सालभन्दा पहिला यहाँ थियो कि थिएन मलाई थाहा छैन, तर 48 सालपछि आजसम्म आइपुग्दाखेरि नेपालमा धेरै पूर्वाधारहरूको विकास भएको छ। हामीले उत्पादनसँग युवाहरूलाई जोड्न सकेनौँ, त्यस कारणले मान्छेहरू पलायन भइरहेका छन्। मैले अघि नै पनि भने, तर केही पनि नभएको कुरा होइन। केही पनि भएन भन्ने भाष्य निर्माण गरेर नेपालमै बसेर केही गर्न चाहन्छु भन्ने युवाहरूको मनस्थितिलाई पनि बिगार्ने काम अहिले भइराखेको छ। त्यसैले मेरो सबैलाई अनुरोध छ, चाहे स्वदेशमा बस्नुहोस् चाहे विदेशमा बस्नुहोस्, गाली गरेर नेपाल बन्दैन, नकारात्मक सोच राखेर पनि नेपाल बन्दैन, नकारात्मक सोच प्रचार गरेर मात्रै पनि नेपाल बन्दैन। केही गर्छु भन्ने यही भूमिमा बसेर केही गर्न चाहनेहरूको मनस्थितिमा नकारात्मक बिउ भरेर पनि नेपाल बन्दैन। हामी सबैले सकारात्मक रूपबाट सोच्नुपर्छ। जति भयो पर्याप्त छैन होला, जति हुनुपर्थ्यो त्यति गर्न सकिएन होला, त्यसका विभिन्न कारणहरू छन्। राजनीतिक कारण होला, मुलुकको आर्थिक कारण होला, हाम्रो सामाजिक परिवेश होला, हाम्रो भूगोल होला। तर केही पनि भएन भनेर नेपाललाई अझ पलायनमुखी बनाउने जुन प्रयत्न जानेर वा नजानेर भइराखेको छ, यो सबैभन्दा डरलाग्दो छ। त्यसैले यसमा पनि हामीले गम्भीर रूपमा चाहिँ नि चिन्तन गर्नुपर्दछ। जति सक्छौँ, जे सक्छौँ, भएकै छ, अझ गर्न सकिन्छ, गर्नुपर्छ भन्ने सकारात्मक सोचका साथ हामी अगाडि बढ्न सक्यौँ, बढ्यौँ भने केही गर्न सकिन्छ, नसकिने होइन। तर सबै मिलेर गर्नुपर्छ। सबै कुरो मैले भने सरकारले मात्रै गरिदिन्छ होइन, सरकार, निजी क्षेत्र र स्थानीय जनता सबै मिलेर चाहिँ नि हामीले मुलुक बनाउनेतर्फ अगाडि बढ्नु पर्दछ। तपाईँहरूको अन्य पनि केही समस्याहरू होलान्, केही आवश्यकताहरू होलान्। गुम्बाको कुरा गर्नुभएको छ, त्यस्तै चाहिँ अन्य कुराहरू गर्नुभएको छ, त्यसलाई पनि आवश्यकता अनुसार सम्बोधन गर्दै जानेछ। गण्डकी प्रदेश सरकारले कतिपय कुरो, हाम्रो स्थानीय सरकारको प्रमुख पनि यहीँ हुनुहुन्छ, उहाँहरूले पनि गर्नुहुन्छ, स्थानीय सरकारले गर्छ, प्रदेश सरकारले गर्छ, सङ्घ सरकारले पनि गर्छ। तपाईँहरूको ठाउँमा म दुई पटक आएँ कि पहिलो पटक पनि मलाई चाहिँ नि यहाँ आउँदाखेरि साह्रै एकदम त्यही बाटोको विकटता देखेर तपाईँहरूले भन्नुभएको थियो, त्यो अहिले धेरै स्तरोन्नति भएको छ र हुँदै पनि हुन्छ मैले भनिसकेँ। त्यस्तै अहिले पनि हाम्रो त्यो मनोज भाइले मलाई पटक पटक चाहिँ नि यो भवनको उद्घाटन गर्दै बिचरा उहाँले त भन्दै हुनुहुन्थ्यो कि राति बस्नुको लागि एउटा एट्याच बाथरुम भएको कोठै छ दाइ, त्यहीँ बस्नुपर्छ पनि भन्दै हुनुहुन्थ्यो। तर भोलि बिहानै मेरो चाहिँ नि बुर्तिबाङ पुग्नुपर्ने भए हुनाले मैले यहाँ बाटो छुट्याउनु पर्ने छ मेरो। मैले भन्न खोजेको के भन्दाखेरि तपाईँहरूले जुन आत्मीयताका साथ मलाई हेरिरहनु भएको छ, मैले पनि आफूले सकेको आत्मीयता तपाईँहरूलाई देखाउने प्रयत्न गरिरहेको छु। सफिसियन्ट हुन सक्दैन, एकैपटक हुन पनि सक्दैन। हाम्रा आवश्यकता र चाहना धेरै छन्, हाम्रो स्रोत र साधन सीमित छ। तर त्यो सीमित स्रोत र साधनलाई म्याक्सिमम प्रयोग गरेर कसरी जनताका आवश्यकतालाई पूर्ति गर्न सकिन्छ त्योतर्फ चाहिँ नि गण्डकी प्रदेश सरकार र म आफै गम्भीर छु र गर्छु पनि। सकेको यहाँहरूको अगाडि गर्छु कि मैले भने कि नहुने कुरा शिलान्यास गरेर अलपत्र पार्ने काम मैले बोल्दा नि बोल्दिनँ, मैले भन्दा नि भन्दिनँ, गर्दा पनि गर्दिनँ। नसक्ने भए म सक्दिनँ भन्छु, यो कारणले सक्ने भयो भने मैले तपाईँहरूलाई जे वचन पोहोर भने कि तपाईँहरूलाई 5 करोड रुपियाँ पठाइदिन्छु, मैले पठाएँ। अहिले भन्दैछु तपाईँहरूको यताबाट के यो फुलबारी यो माझ कटेर आर्थ डाँडा जोड्ने बाटो बनाइदिन्छु भने चाहिँ त्यो बन्छ। लगायतका अरू अन्य कुराहरू पनि तपाईँहरूको आवश्यकता अनुसार हाम्रो स्रोत र साधनले भ्याएसम्म तपाईँहरूलाई हामी सहयोग नै गर्नेछौँ भन्ने कुरा राख्दै अब पर्सि 15 गते तमुहरूको चाहिँ नि लोसार छ। अब हाम्रो गण्डकी प्रदेश चाहिँ नि सबैभन्दा बढी त मगर हुनुहुन्छ, त्यसपछि गुरुङ हुनुहुन्छ, तमुहरू हुनुहुन्छ। अब तपाईँहरूलाई यही बेलामा एउटा कुरा भनिहालौँ तमु र मगरको बारेमा।
तपाईहरुको भाषालाई संरक्षण गर्नको लागि तपाईहरुको संस्कृति भने हाम्रो जनजातिको बाहुल्यता भएको प्रदेश हो यो, मगर र गुरुङको बाहुल्यता भएको प्रदेश हो यो। तपाईहरुको भेषभूषा, रहन सहन, संस्कृति र भाषालाई सम्वर्धन र संरक्षण गर्नको लागि ती सङ्गठनहरूले गण्डकी प्रदेशलाई गुरुङ र मगरको भाषाको लाई पनि सरकारी कामकाजी भाषामा प्रयोग गर्न पाउनु पर्दछ भनेर पटक पटक उठाउनु भएको थियो। त्यसैले मैले भर्खरै कि क्याबिनेटबाट निर्णय भएर अहिले त्यो विधेयक बन्ने चरणमा छ। गण्डकी प्रदेशको सरकारी कामकाजी भाषामा प्रयोग हुने गरेर मगर र गुरुङ भाषालाई पनि मान्यता दिने भनेर हामीले चाहिँ कानुन बनाइराखेका छौँ। त्यो कुरा पनि म यहाँहरूलाई जानकारी गराउँछु। तर यसमा मेरो एउटा कुरा, अहिले यहाँ धेरै गुरुङका साथीहरू हुनुहुन्छ, मगर त सायद हुनुहुन्न होला, एउटा चाहिँ समस्या तपाईँहरूले सुरु गर्नुभयो भने यसको अन्त्य नहुन सक्छ है यसको। किन भन्दाखेरि एउटै भाषा बोल्नु हुँदैन रहेछ तपाईँहरू पनि, सबै गुरुङहरूको एउटै भाषा होइन रहेछ, छैन रहेछ। अहिले मैले त्यसमा अध्ययन गर्न थालेपछि थाहा पाउँदैछु। अब तपाईँहरूले भनिदिनु होला कि मैले जे आफूले बोलेको छ त्यही भाषा राखिदिनुपर्छ भन्ने सबैले त्यही भन्न थाल्नुभयो भने त त्यो फेरि त्यो अलिक जटिलतातिर जान्छ। त्यसैले मैले तमुहरूको नेतृत्व गर्ने सङ्गठनहरूसँग पनि छलफल गरिरहेको छु, त्यस्तै मगरहरूको नेतृत्व गर्ने सङ्गठनसँग पनि छलफल गरिरहेको छु। यहाँ चाहिँ तमुधी पेलुधी के के भन्ने चाहिँ नि फरक फरक पनि रहेछ। त्यो भए हुनाले उहाँहरूसँग पनि मैले छलफल गरिरहेको छु। तर यसमा तपाईँहरूलाई मैले किन यो कुरा भनिरहेको छु भने तपाईँहरूले आफूले पनि आफ्नो भाषा यदि कामकाजी सरकारको कामकाजी भाषा हुनुपर्छ भन्ने मान्यता राख्नुहुन्छ भने यस्ता सानातिना कुराहरूमा चाहिँ उदार हुनुपर्छ तपाईँहरू आफै पनि, जसले यो भाषा प्रयोग गर्नुहुन्छ। त्यो भयो भने मात्रै हामीले यसलाई सरल किसिमबाट ऐन बनाएर यसलाई लागू गर्न सक्छौँ। त्यसैले यो कुरा पनि मैले अहिले यहाँ आएको बेलामा धेरै यो चाहिँ तमु साथीहरू देखेर मैले यो कुराहरू राखेको हुँ र तपाईँहरू सबैलाई चाहिँ यो तमु लोसारको शुभकामना पनि दिन चाहन्छु। र मलाई जुन यहाँ निमन्त्रणा गर्नुभयो, गत वर्ष पनि हाम्रो वडा अध्यक्षजीले लगायत चाहिँ हाम्रो मनोज भाइ, हाम्रो मेयर साहब, अरू पार्टीका साथीहरू, अहिले उपमेयरजी छन्, मेरो सल्लाह भइरहेछ, अर्को पार्टीको भए पनि अहिले हामी एउटै सरकारमा छौँ, दुईवटा पार्टी मिलेर अहिले गठजोड छ हाम्रो। त्यसैले यी सबैसँग सल्लाह गरेर तपाईँहरूको जे जे छ आवश्यकता त्यसलाई पूर्ति गर्ने प्रयत्न पनि हुनेछ। र तपाईँहरूले मलाई निमन्त्रणा गर्नुभयो, जुन आत्मीयता देखाउनु भयो त्यसको लागि धन्यवाद दिँदै आजको यस कार्यक्रममा तपाईँहरूसँग यति कुरा भन्ने मौका पाएँ, कुराहरू सेयर गर्ने मौका पाएँ। यसको यो अपर्च्युनिटी, यो अवसरको लागि म विशेष गरेर वडा अध्यक्ष र मनोज भाइलाई धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
हस्, धन्यवाद।